हेलो मामुहरू, गुड मर्निङ। आज चाहिँ मैले बिहान बिहान भिडियो बनाउन लागेको साथीहरू। म चाहिँ हजुरहरू सामु एउटा जानकारी पाउने भनेर चाहिँ यो भिडियो बनाएको। मेरो घर चाहिँ विराटनगर अनि म हाल चाहिँ माइत आएको छु साथीहरू। मेरो माइत चाहिँ गौडादह नगरपालिका वडा नम्बर 7 कोल्डुबा बजार झापा हो। अनि यहाँ चाहिँ त्यति धेरै पसलहरू त्यति धेरै विकसित छैन नि त, गाउँ जस्तै हो होइन। अनि मैले चाहिँ मेरो बाबुलाई चाहिँ यो आइएमएफको फर्मुला मिल्क खुवाउँदै थिएँ साथीहरू, नम्बर 2। मेरो बाबु चाहिँ 10 मन्थ पहिले चाहिँ आउँदाखेरि रनिङ नै थियो, अहिले चाहिँ 10 मन्थ कम्प्लिट भएर 30 गते अनि यो 11 मन्थमा रनिङ हुँदैछ साथीहरू होइन। अनि मेरो बाबुले चाहिँ म ब्रेस्ट फिडिङ प्लस फर्मुला दुइटै फर्मुला पनि खुवाउँछु अनि ब्रेस्ट फिडिङ पनि गराउँछु कि साथीहरू। अनि त्यही भएर मेरो बाबुले चाहिँ बिहान र बेलुका दुई टाइम चाहिँ फर्मुला मिल्क खान्छ। अरू टाइम चाहिँ चाउलो, लिटो अनि भातहरू, दाल भात यताउति खान्छ साथीहरू होइन। अनि प्युरीहरू खुवाउँछु। अनि दुई टाइम चाहिँ कम्पलसरी उसलाई राति सुत्ने बेला र बिहान उठेपछि चाहिँ फर्मुला मिल्क नै चाहिन्छ साथीहरू, किनकि मेरो ब्रेस्ट फिडिङ चाहिँ धेरै हुँदैन क्या, अलिअलि हुन्छ र त्यो अरू अरू बेला चाहिँ अलिअलि खाइरहन्छ, त्यस्तो भइरहन्छ। अनि नभए पुग्दैन उसलाई, 90 ml खान्छ। अब यो मैले दुई बट्टा लिएर आएको थिएँ साथीहरू होइन। म आएको पनि 15 दिन जति भइसक्यो होइन। अनि अहिले फेरि यो लिटोहरू अनि मामहरू, जाउलो मामहरू, भातहरू खाँदाखेरि चाहिँ यो फर्मुला मिल्क चाहिँ धेरै दिन पुग्दो रहेछ होइन। मेरो चाहिँ एउटा बट्टाले कम्तीमा पनि 8-10 दिन चाहिँ पुग्छ, 90 ml मात्रै खान्छ नि त, त्यही भएर पुग्छ। अनि अब दुई बट्टा लिएर आएँ अनि सक्यो साथीहरू होइन। सकेपछि अब त खुवाउनु पऱ्यो। अब यहाँ फेरि यता गाउँमा मेरो माइतमा पाउँदैन। अब यसको लागि भनेपछि दमकै जानुपर्छ साथीहरू। अनि दमक अब फेरि यत्रो टाढा बच्चा लिएर कसरी जानु होइन। फेरि अनि म गइनँ साथीहरू। नगएपछि चाहिँ अनि फेरि म भोलि माइत, सरी, भोलि म फेरि घर पनि जाँदैछु नि त। अनि त्यही भएर यो के किन ल्याउनु भनेर फेरि उतै किनिहाल्छु भनेर चाहिँ मैले मगाइनँ। अनि अब मैले योचोटि बाबुलाई ल्याक्टोजिन खुवाउने भनेर ट्राई गर्ने, खान्छ कि खाँदैन, कस्तो हुन्छ भनेर चाहिँ सोचेँ साथीहरू। अनि यो ल्याक्टोजिन किनेर ल्याएँ। अनि 2 नम्बर हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि ल्याएपछि चाहिँ यसमा चाहिँ फेरि साथीहरू 30 ml मा 1 स्कुप अनि 60मा 2, 90मा 3 भनेर चाहिँ क्लियरली लेखिदिएको छ होइन। यसमा चाहिँ फेरि त्यस्तो रहेन रहेछ साथीहरू, ल्याक्टोजिनमा चाहिँ यस्तो हुँदैन रहेछ कि मेरोमै नभएको होइन, हुँदैन रहेछ। यहाँ चाहिँ हेर्नु न, एज त लेखिदिएको छ, इन्स्ट्रक्सन त छ, तर मैले चाहिँ यहाँ कन्फ्युज भएँ क्या साथीहरू। अब 210 ml वाटरमा चाहिँ 3 स्कुप हाल्ने भनेर लेखेको छ यहाँ लेख्न चाहिँ। अब मेरो अब छोराले खान्छ 90 ml, अब मैले कति हाल्नु पऱ्यो त साथीहरू? लु हजुरहरू कमेन्ट गरेर भनिदिनुहोस् त। मैले चाहिँ यो खोली पनि सकेँ साथीहरू होइन, यहाँ खोलिसकेँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ मैले 2 दिन भयो खुवाउन थालेको बाबुलाई। मैले चाहिँ 90 ml वाटरमा 1 स्कुपभन्दा अलिकति बढी हाल्छु क्या साथीहरू। अब मैले सही हालेँ कि गलत हालेँ, मलाई कस्तो कन्फ्युजन भयो अनि जान्ने इच्छा भयो। अब यहाँ कसलाई सोध्नु, कसैलाई थाहै छैन, फर्मुला फिडहरू हुनुहुन्न छेउछाउमा, त्यही भएर म हजुरहरू सामु सेयर गरेको साथीहरू। यो कसरी खुवाउनु पर्ने लु हजुरहरू बताइदिनुहोस् त। अब मम भएपछि त आफ्नो बच्चाको लागि बेस्ट गर्ने नै भन्ने उद्देश्य हुन्छ होइन साथीहरू। त्यही भएर चाहिँ मैले के मिस्टेक गरेँ कि, मैले कि धेरै पानीमा हालेर खुवाएँ कि थोरै पानीमा हालेर खुवाएँ कि भन्ने कस्तो थकथक भयो क्या। अनि त्यही भएर चाहिँ हजुरहरू सामु सेयर गरेको साथीहरू। लु कमेन्ट गरेर मलाई भनिदिनुहोस् त साथीहरू, यो कुरा कति 90 ml वाटरमा चाहिँ कति स्कुप हाल्नुपर्छ भनिदिनुहोस् त साथीहरू। यति भन्न आएको है म। हस् त, बाई बाई साथीहरू, बाई बाई।